पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जल्नबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट भूतपूर्व भइसकेपछि के गर्ने, कहाँ जाने, के क्रियाकर्म गर्ने, कुन कुरामा आफूलाई राख्ने भन्दै गर्दा मलाई लाग्छ पूर्व दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ। एकजना कविले लेखेका छन्, इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? उनी जो भए पनि सायद मेरो आमा थिइन् होला। भविष्यमा ती महिला को हुनेछन् जसलाई अन्तिम पटक जलाइनेछ थाहा छैन, ती को हुनेछन्, सायद ती मेरी छोरी हुन सक्छ।